त्यसबाट चाहिँ सुरु गर्न मलाई इन्ट्रेस्टिङ थियो। त्यसमा चाहिँ तपाईँले प्रधानमन्त्रीज्यूसँग चाहिँ चिया पसलमा गएर चिया पिउने समय छ तर किसानको समस्या समाधान गर्ने फुर्सद पाउनु भएको छैन भन्नुभएको थियो। त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो, किनकि त्यसमा अलिकति डेप्थमा जानु मलाई होइन, प्रब्लम्सको डेप्थ होइन, र एज वेल एज रेस्पोन्सिबिलिटी र अब्लिगेसनलाई चाहिँ कसरी उहाँले तपाईँले हेर्नु भएको छ यसलाई, त्यहाँबाट सुरु गर्दा चाहिँ ठिक होला जस्तो।
ओके, ल नमस्कार। म चाहिँ अब त्यो जिल्लाबाट आएको मान्छे, त्यो जिल्लाको प्रतिनिधित्व गर्छु जसमा हाम्रो जिल्लाको आम नागरिक चियामा डिपेन्ड छन्। हामी नगदे बालीको रूपमा हामीसँग चिया छ र मुख्य बजार हाम्रो चियाको छिमेकी देशै हो। बारम्बार यी खालका समस्याहरू योभन्दा अगाडि पनि नआएको होइन, आउने गर्थे, तर सरकारको तर्फबाट, सरकारको तदारुकताको तर्फबाट यी समाधानहरू हुन्थे। यो पल्ट मैले लामो समय म निर्वाचित भएर आइसके पछाडिको मेरो शून्य समयको पहिलो एक मिनटको समयमा पनि मैले चियाकै समस्याको विषयमा कुरा गरेको थिएँ। जुन हिसाबमा अहिले स्टेट गभर्मेन्टले, छिमेकी देशको स्टेट गभर्मेन्टले एउटा नयाँ खालका तपाईँको एउटा नीति पोलिसी लिएको छ, जसमा तपाईँको डिफ्रेन्ट खालका तपाईँको त्यहाँनिर इन्डिकेटिभ्सहरू छ, मापकहरू निर्माण गरेको छ र त्यो मापकको आधारमा चाहिँ हाम्रो चियाहरूलाई पानी ट्याङ्की नाकामा नै लामो समयसम्म राख्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चिया उद्योगीहरू जो छन् उहाँहरूलाई पनि ठुलो समस्या छ। सँगसँगै त्यति भइसक्यो चाहिँ हामी आम किसानलाई, जसको तपाईँको एउटा बिहान बेलुकाको रोजीरोटी, आफ्ना सन्तानको शिक्षा दीक्षा, स्वास्थ्य सबै कुरा चाहिँ चियामा निर्भर छन् आम नागरिक। त्यस्तो गर्दाखेरि त्यो जस्तो संवेदनशील विषयको कुरा सँगै फेरि नेपालको तपाईँको राजस्वमा पनि एउटा ठुलो योगदान छ। नेपालको एकमात्र एउटा नेपालको तपाईँको एक्सपोर्ट गर्ने चिजमध्येमा चिया पनि मुख्य कुरा हो। त्यसले गर्दाखेरि यो यस्तो संवेदनशील कुरामा सरकारलाई हामीले नागरिकको प्रतिनिधिको तर्फबाट आएर आवाज राख्दै गर्दाखेरि सदनमा त मैले सातौँपल्टसम्म राखेको त्यो कुरा, इन्फर्मल्ली पनि प्रधानमन्त्रीज्यूसँगको पहिलो भेटमा पनि यो कुरा राखिएको थियो। सम्माननीय प्रधानमन्त्री पछाडि परराष्ट्र मन्त्रीज्यूहरूसँग पनि मैले त्यो कुरा राखेको थिएँ। त्यति हुँदाहुँदा पनि उहाँहरूको तदारुकता त्यति देखिएको थिएन। त्यसैले गर्दाखेरि त्यो दिन चाहिँ उहाँको त्यो अलिकति अघिल्लो दिन चियादानीमा बसेर देश बनाउँदैछौँ भनेर चिया खाँदै गर्नुभएको फोटो आएको थियो। त्यसले गर्दाखेरि त्यसलाई सटारिकली ढङ्गबाट पनि उहाँलाई अलिकति त्यसप्रति फोकस्ड भइदिनु र G2G माध्यमको तर्फबाट समाधान गर्न, सँगैमा अर्को तेस्रो मुलुकमा पनि तपाईँको बजारको एक्सेस अथवा बजार खोज्नसम्म, अर्को चाहिँ तपाईँको किसानहरूलाई विशेष गरेर सहुलियतको कुराहरूको कुरा हुनसक्छ, ती कुराहरूमा ध्यान दिनको लागि पनि आग्रह गरेको थियो।
ए।